सुदूरपश्चिम प्रदेशको बहुप्रतीक्षित दशरथ चन्द स्वास्थ्य विज्ञान विश्वविद्यालय गेटा सञ्चालनको दिशामा महत्त्वपूर्ण प्रगति भएको छ। निरन्तरको प्रयास र मेहनतपछि विश्वविद्यालय सञ्चालनका आधारहरू तयार हुँदै गएको जनाएको छ। विशेष गरी कैलाली क्षेत्र नम्बर 2 का सांसद के.पी. खनालको मुख्य भूमिका, आवश्यक पहल र समन्वय हुँदै आएको बताइएको छ। उहाँको सक्रियता र निरन्तर पहलका कारण विश्वविद्यालय सञ्चालनका लागि आवश्यक नीतिगत तथा आर्थिक प्रक्रिया अघि बढ्न सफल भएको सरकारले बताएका छन्। विश्वविद्यालयका लागि 75% छात्रवृत्तिको वित्तीय स्रोत सुनिश्चित भइसकेको छ भने आर्थिक वर्ष 2082-83 को जेठ र असार महिनाका लागि चिकित्सकहरूको तलब बापत 5 करोड रुपियाँ बजेट प्राप्त भएको छ। यसैगरी आगामी 25 गते बस्ने सिनेट बैठकका लागि अर्थ मन्त्रालयबाट पूर्व स्वीकृत प्राप्त भई सङ्गठन तथा व्यवस्थापन सर्वेक्षण प्रतिवेदन 2082 तथा शिक्षक कर्मचारी नियमावली स्वीकृत भइसकेको छ। आर्थिक वर्ष 2083-84 का लागि आवश्यक 2 अर्ब 53 करोड रुपियाँ बजेट सुनिश्चित गर्न अर्थ मन्त्रालयमा प्रस्ताव पेश गरिएको छ। यी तयारीसँगै आगामी शैक्षिक सत्रदेखि विश्वविद्यालयले एमबिबिएसमा 50 सिट, नर्सिङमा 30 सिट, बीएससी एमएलटीमा 20 सिट र बी अप्टोमेट्रीमा 20 सिटमा अध्ययन सुरु गर्ने तयारी गरेको छ। यस उपलब्धिलाई सुदूरपश्चिमको स्वास्थ्य र शिक्षा क्षेत्रका लागि युगान्तकारी कदमका रूपमा लिएको छ।